अनि के हो आज त पुरा बेबीको त स्वर सानो छ नि त हौ।
आज भाउजूसँगै सुत्नु भएको छ, त्यही भएर।
ल, अनि तिम्रो भाउजू चाहिँ तिमीसँग किन सोध्न आएको नि?
आज घरमा पाहुना आउनु भएको छ, त्यही भएर।
ए ल, अनि भाउजूले थाहा पाउला नि त, पुरा डल्लै थाहा पायो भने त तिमीलाई फेरि राम धुलाई हान्ला फेरि बाउ आमालाई कुरा लगाएर।
ए खोइ थाहा पाउनुहुन्न होला, सुतिसक्नु भयो भाउजू। अनि बेबी के गर्दैछौ?
म त पुरै तिमीलाई सम्झेर बसेको, अनि फोन गर्छौ कि गर्दैनौ भनेर मैले गरौँ भन्ने डर लाग्यो अनि नगरेको नि त।
तिमीलाई चाहिँ किन डर लाग्यो नि फेरि?
अब कहिलेकाहीँ तिम्रो घरमा बुवा आमा सँगै हुन्छन्, कहिलेकाहीँ लेट नाइटसम्म तिमी पढेर बस्छौ, अनि तिम्रो बाउले फोन उठायो भने त सुड्डोले मार्छ होला नि त मलाई।
अनि मेरो बाउले चाहिँ मेरो फोन किन उठाउने हो र भने?
अस्ति न कस्तो तिम्रो आमाले फोन उठायो, कस्तो ल्याङ ल्याङ गरेर।
अनि खाना खायौ त तिमीले?
अब रातको 11 बजे 12 बजे नै खाना खायो भनेर सुत्ने हो र सोध्ने हो र भने।
अनि के मैले तिमीलाई सोध्न पनि नपाउनु त अब?
अरू अरू सोध न हौ।
अरू अरू के सोध्नु?
मेरो माया कतिको लाग्छ, मेरो याद कतिको आउँछ भनेर सोध। अनि हामी कहिले बिहे गर्ने, कतिवटा बेबी जन्माउने भनेर सोध। खालि खाना खायो भनेर भन्दा बाहेक अरू केही सोध्न आउँदैन।
तिमीले पेको कुरा गरेपछि याद आयो, आज हाम्रो घरमा पाहुना होइन, त्यही मलाई माग्न आउने केटाहरू आएको हो।
अरे के रे, के रे, तिमीलाई माग्न आएको केटाहरू रे?
हो नि, उतापट्टि कोठामा सुतेका छन् केटा र उसको बाउ, त्यही भएर म आज भाउजूसँग सुतेको।
अनि कस्तो छ त केटा?
केटा त राम्रो रहेछ नि, डाक्टर पढेको रहेछ, क्यानाडातिरै बस्ने रहेछ। मम्मी बुबाले त एकदम मन पराउनु भएको छ केटालाई।
अनि भइगयो त, त्यही केटासँग बिहा हानिदेऊ न त।
नि तिमी त कस्तो हो क्या, तिमीलाई मेरो माया लाग्दैन क्या हो? म चाहिँ उसलाई यो कुरा कहिले भनौँ भनेर बसिरहेको थिएँ। यहाँ भाउजू कतिखेर सुत्नुहुन्छ र फोन गरौँ र भनौँ भनेको, झन् यस्तो कुरा गर्छ।
यसो गर नि त, त्यो केटासँग डल्लै बिहा हानिदेऊ होइन तिमी, अनि क्यानाडा जाऊ, अनि क्यानाडा गएपछि त्यो मुलालाई डिभोर्स हानिदेऊ, अनि मसँग फेरि नेपाल आएर बिहे गर, अनि मलाई क्यानाडा लैजाऊ, कुरै खत्तम नि।
तिमी त कस्तो कस्तो कुरा गर्छौ क्या खालि।
अनिखेर के त, त्यो केटा माग्न आउने बेलामा त तिम्रो बुवा आमाले डल्लै तिमीलाई पनि त सोध्यो होला नि त हौ, केटा माग्न आउँदैछ छोरी के गर्ने भनेर। अब तिमीलाई डक्टर भनेपछि अब म जस्तो मान्छे, म जस्तो तोर्पेलाई छोडेर पुरै डक्टरसँग लाग्ने योजना होला नि त होइन?
हेत्तेरी, तिमीलाई मेरो माया लाग्दैन क्या हो भने? मैले तिमीलाई कति माया गर्छु त तिमीलाई थाहा छैन?
त्यही त, माया गर्ने मान्छेले अनिखेरि केटा माग्नलाई घरमै बोलाउँछ नि त।
मैले बोला हो र भने, मम्मी बुवाले पो बोलाउनु भएको त।
बोलायो त ठिकै छ, अनि रातै चाहिँ किन बस्नु पर्यो त ती तोर्पेहरूलाई?
के थाहा त नि मलाई, घर टाढा भएर होला नि।
अनि तिमीले डल्लै बाबुआमासँग के भन्यौ त नि, कुरा गरेनौ?
खोइ मम्मी बुवाले त केटा साह्रै राम्रो छ, तँलाई पनि क्यानाडा लिएर जान्छ, डक्टर हो, यहीसँग बिहे गर भन्नुभयो, केही सोध्नु नै भएन।
अनि अब तिमी पनि पुरै क्यानाडा जाने होला नि त त्यहीसँग होइन?
मैले कहिले त्यस्तो भने फेरि?
अनि तिम्रो बा आमाले त्यसैसँग भोलि कुरा छिनेर टिका टालो लगाइदियो भनेदेखि तिमी के गर्छौ भन त?
तिमी र म भाग्ने हो।
हो, अर्काले टिका टालो लगाएको केटी भगायो भने तिम्रो बाउले तिम्रो दाइले के गर्छ त मलाई फेरि?
ए के गर्छन् नि, मरे पनि सँगै मरौला।
मैले मर्नको लागि चाहिँ माया लगाएको होइन है, बाँच्नको लागि हो के।
भयो भयो, बरु सिधै भन न तिमी मलाई माया गर्दैनौ भनेर।
माया कति गर्छु भनेर चाहिँ मुटु चिरेर देखाउन मिल्दैन, नभए त देखाइदिन्थ नि त।
खालि तिम्रो त कुरै मात्रै हो।
अब तिमीले मेरो कुरा मात्रै हो भन्छौ भने म त डल्लै अहिले आइदिन्छु त, अहिले भागिदिउँ।
त्यत्रो हिम्मतै छ भने आऊ न त, मलाई भगाएर लिएर जाऊ।
किन नआउनु हो, म त हिम्मत भएको मान्छे, नेपालमा मेरो जति हिम्मत भएको त कोही पनि छैन नि त।
ल ल ल, गफै बढी लाउँछ फेरि।
ल अब गफै बढी ल्यायो अरे। ल म पुरै केटाहरू बटुलेर ल्याएर तिमीलाई माग्न आउने केटाहरूको पुरा टाउको फुटाइदिउँ।
हेत्तेरिका, तिमीलाई त के भन्नु होला।
तिमी साँच्चै भन त, मलाई माया गर्छौ भनेदेखि त्यो उतापट्टि गएर तिमीलाई माग्न आउने केटा र केटाको बाउलाई डाङडाङ डुङडुङ गरेर लखटिदेऊ न त हौ, तिम्रो घरमा किन आएको भनेर। मेरो अर्कैसँग लभ परेको छ, तिमी सालोहरू किन आयो भनेर लातका लात हानेर लख्न सक्दैनौ?
अनि मैले लहटेर हुन्छ भने अनि त्यसपछि मलाई चाहिँ मम्मी बुवाले मिलेर मलाई उल्टो घरबाट लहट्दैनन्?
कस्तो पो कुरा गर्छौ तिमी, यो जमानाको छोरी मान्छे हो के? तिम्रो मम्मी बुवाले जसलाई दियो त्यहीसँग लोरो लोरो जाने भए मसँग किन माया गरेको त हौ?
खोइ के भन्नु है, म त तिमीलाई केही भन्न सक्दिनँ। तिमीले मलाई दिक्कै बनाइसकेका छौ, त्यही पनि मैले तिमीलाई माया गर्ने भएर हो। तिमीसँगै बिहे गर्ने हो म, भागेर गर्ने कि के गरी गर्ने हो अब थाहा छैन।
ए मैले तिमीलाई दिक्क बनाएँ होइन, एउटा डक्टर भन्ने के त्यो मासला बोको एउटा माग्न आएको थियो तिमीलाई, मैले दिक्क बनाएँ होइन त।
यो फेरि तिम्रो यही बानी नराम्रो छ क्या, यही बानी नराम्रो छ।
त्यो राम्रो बानी होला नि त त्यो डक्टर भन्नेसँग, त्यहीसँग गयो भयो भने फोन राख्थ्यौँ।
या फेरि न्यु नखोज है यस्तो बेलामा मसित, फेरि साँच्चीकै गइदिन्छु नि त्यहीसँग।
अनि जाऊ न त, के भयो त अनि? तिमीले पायो भने मैले पनि पाउँछु होला नि त हौ, नपाएदेखि राँडै बसिदिन्छु नि।
ए त्यही खोजा होला होइन तिमीले?
अँ मैले त्यही खोजेँ, तिमीले त्यही डक्टर भन्ने खोजे होला नि त।
भयो क्या भयो, न्यु नखोज बरु। अब हामी कसरी कुरा मिलाउने, कहिले भाग्ने घरबाट, कसरी भाग्ने त्यो भन बरु।
मैले तिमीलाई कतिचोटि भनिसकेँ नि त हौ, भागेर बिहे गरौँ, तिम्रो बुवा आमाले दिँदैनन् भनेको त भने तिमी मान्ने मान्दैनौ, आज भाग्ने भन्छौ भोलि फेरि नभाग्ने भन्छौ, अनि कहाँ हुन्छ त हौ?
के थाहा थियो त नि मम्मी बुवाले एक्कासी चाहिँ केटा बोलाएर मेरो बिहे गरिदिन खोज्छन् भनेर।
म त तिमीले अरूसँग बिहे गर्यो भनेदेखि त्यसका त गर्दन उडाइदिन्छु त।
यत्तेरी फेरि तिमी गर्दन उडाउने कुरा नगर न भने। भाउजूले पनि कहाँ मान्नुहुन्छ र, भाउजू पनि उहाँ ती केटाहरू माग्न आएदेखि झन् अब त नन्दको बिहे हुने भयो भनेर फुरफुर फुरफुर हुनुभएको छ।
भनेपछि तिम्रो पनि त्यो भाउजूले पनि नन्द चाहिँ छिटो गइदिए हुन्थ्यो भनेर सोचेको होला नि त।
अँ झन् क्यानाडाको केटा भनेपछि त अब क्यानाडा गएपछि त मलाई आइफोन पठाउने होला नि भन्न थालिसके।
कि त्यही भाउजूले पठाइदियो नि त त्यो केटासँग।
भाउजू त अब के चाहलान् र, दाइसँग बिहे गरेर आएछु।
नानी सुत्नु नै, मलाई निन लागेन कि तपाईँले गर्दा त। छ्या, निन्दै लागेन भने कति बोल्नु भएको, कोसँग बोले के?
उठ्नु भएको तपाईँ भाउजू?
अनि तपाईँ बोले बोलै गर्नुहुन्छ, निन्दै लागेन अनि के गर्नु त?
अनि किन उठ्नु भएको त तपाईँ?
तपाईँ सुते पो म उठ्थेँ त, अनि सुत्दै सुत्नु न, सुत्नु भने खुरुक्क। ए निन्द्रा लागिसक्यो।
ल फोन पो काटे, त्यही केटासँग जान्छ कि क्या हो? चोखो माया पनि केटी मान्छेलाई पच्दैन भन्थे हो रहेछ त हौ।
सुत्नु भाउजू सुत्नु।
ल ल सुत्नु, हजुर पनि सुत्नु ल।
ल म पनि सुत्छु।
ल ल सुत्नु, धेरै नबोल्नु के। अब बिहा गर्ने केटा आएको छ गाँठे के भन्ला, कति बोल्दै रहेछ भन्छन्, वल्लो कोठा पल्लो कोठा थाहा हुन्छ नि।
निदाएछन्
अनि फोन चाहिँ किन काटेको नि?
भाउजू, उठ्नु भएछ क्या?
अनि तिमी कोठाबाट यसो बाहिर निस्केर कुरा गर्न सक्दैनौ?
कहाँ कोठाबाट बाहिर निस्किनु भने झन् घरभरि मान्छे छन्, मम्मी बुवाले नि अब किन निस्क्या भनेर झन् चियो चर्चा गर्नुहुन्छ, बाहिर निस्केर बोल्ने त कुरै भएन नि।
अनि तिम्रो भाउजूलाई सम्झाउ न त, भएको कुरा भनिदेऊ न, सत्य कुरा यो हो भनेर।
बुझ्ने खालका छन् र भने भाउजू नि।
फोन देऊ न, नभए म बुझाइदिन्छु नि त।
होइन है नानी, तपाईँले गर्न खोजेको के? राति राति फोनमा झुमेर बस्यो, थाहा पायो भने के भन्छन्?
ल फेरि फोन काटे यार।
ए भाउजू पनि कसले थाहा पाउँछन् भने।
तपाईँलाई माग्न आएको छ त केटा, देख्नु भएन उता सुतेको? यस्तै राति बोलेपछि उनीहरूले थाहा पाउँदैनन्? कति सम्झाउनु हो तपाईँलाई पनि मैले, कि मनै परेको थियो भने जानु, यतातिर गर्दिनँ भन्नु।
अब त्यही भन्ने हो।
अब त्यही भन्ने हो, त्यति राम्रो केटा पाएको छ, अब त्यही भन्ने हो गरे।
अनि तपाईँले त्यस्तो मन पऱ्यो भए तपाईँले बिहे गर्नु नि त त्योसँग।
तपाईँको दाइ छन् नि स्वयं त्यहाँ, देख्नु भएको छैन? अब म बिहे गरेर जानु उसँग, चाहिने कुरा पो गर्नुपर्छ। अचम्मै छ है हुन नि। के हेरे फोन हो?
फोन बजिरहेछ त।
हेलो,
अनि कति भइसक्यो मैले फोन गरेँ, किन नउठाएको तिमीले?
अब के भन्नु के तिमीलाई मैले, यहाँ मेरो नानी फोनमा बोलेको बोले गरेर उहाँ केटा हेर्न आएको छ, भोलि छिनोफानो गर्ने भनेछन् घरकाले। अनि उता सुत्ने ठाउँ भएन, यहाँ मसँग आएर सुत्नु भएको के, त्यही भएर नि।
ए ए त्यसो भन्नु पर्दैन त, म फोन गर्दैन थिएँ नि त, नन्दले थाहा पायो भने नराम्रो हुन्छ फेरि।
अब थाहा पाइसक्नु भयो, कस्तो थाहा पाइ भन्ने हो र?
नन्दलाई गाली गर्दै थिएँ, तपाईँको फोन आएको आइथ्यो, अब सबै सुन्नुभयो,
अनि तिम्रो बुढा नि काठमाडौँबाट घर आएको छ र अहिले?
आइसक्नुभयो घर।
अनि मलाई म्यासेज गर्नु पर्दैन, धन्न धन्न बुढा भए बेलामा फोन गरे भए बर्बाद हुन्थ्यो।
हो के अरे, अब नानीको अगाडि म बोलिरहेको छु, अब के भन्ने त मैले?
राख्छु,
थाहा पाए पाउँछ, छोडिदिनु।
ल राख्छु नि त त्यसो भए मैले।
अनि के छ त सन्चै हौ?
अनि सन्चो नभए फोन गर्छु त।
सोधेको नि कस्तो छ तिमीलाई भनेर।
कस्तो हुने अब तिमी त्यहाँ छौ म यहाँ छु, कस्तो हुन्छ होला त भन त?
त्यो त हो है।
खपि नसक्नु भएको छ नि।
भाउजू
केही न, मेरो साथी हो नानी।
साथी हो, राति 12 बजे फोन गर्ने त साथी नै त हुन्छ नि।
एकछिन राख्छु ल,
किन कुरा गर न,
यहाँ नानी जिस्काउन थाल्नुभयो, के भन्ने मैले?
देऊ त फोन, म सम्झाइदिन्छु।
साँच्चै? ल है त, बोल्नु रे एकछिन।
ल
मसँग बोल्ने रे अझै।
बोल्नु न बोल्नु,
हेलो,
हेलो,
को बोल्नु भएको तपाईँ? राति राति मेरो भाउजूलाई फोन गर्ने
राम्रोसँग नरिसाइकन
तिम्रो भाउजूलाई सोध न को बोल्यो भनेर।
किन हो र? तपाईँले भन्नुभएको अरे त, को हो र तपाईँ?
मैले अब को हो भनेर चाहिँ तिम्रो भाउजूलाई सोध, भाउजूलाई डिस्टर्ब नगर ल।
अँ, भाउजूलाई डिस्टर्ब नगर रे। को हो तपाईँ भाउजूलाई डिस्टर्ब नगर भन्ने?
तिम्रो पनि लभ पर्या होला, लभ पर्या छ भने माया भन्ने के हो भनेर तिमीलाई थाहा होला होइन?
अनि माया भन्ने भनेर चाहिँ मेरो दाइलाई चाहिँ धोका दिएर, मेरो दाइ चाहिँ भाउजूको लागि भनेर काठमाडौँ गएर दुःख गरेर चाहिँ नि पैसा कमाएर पठाउने, अनि भाउजू चाहिँ यहाँ अरू अरूसँग माया माया भनेर बस्ने। तपाईँलाई लाज लाग्दैन अलिकति?
तिम्रो दाईभन्दा अगाडिको मान्छे हो के म?
ए अगाडिको होस् कि पछाडिको होस् मलाई मतलब भएन। तपाईँलाई अझै मसँग फोनमा बोल्न लाज लाग्दैन?
गाली नगर्नु न नानी, त्यसो गाली नगर्नु, मैले के पर्दैन भने भयो कि तिमीलाई फेरि मेरो नन्दसँगै बोल्न पर्छ र?
म थर्काइदिन्छु है भाउजू,
तिम्रो नन्दको स्वर चाहिँ एकदम मिठो रहेछ यार, मन पर्यो मलाई।
ल हेर, अब मेरो नन्दको स्वर पनि मन पर्यो होइन?
भनिदेऊ त एकदम मिठो लाग्यो भनेर।
स्वर एकदम मन पर्यो अरे हौ।
Thank you भनिदिनु।
Thank you रे के
thank you पनि कस्तो मिठो गऱ्यो भनेको।
हो र? Thank you पनि मिठो गरी भन्नुभयो अरे तपाईँले। अब के गर्ने त? नरिसाउनु न, मेरो तपाईँको दाइसँग बिहा गर्नभन्दा पहिलेदेखिकै हो कि बुझ्नुभयो? अँ भन न भन।
ए ल ल ल ठिक छ, अब तिमीहरूलाई डिस्टर्ब होला तिम्रो नन्दलाई।
अँ
ल सुत, भोलि फोन गर्छु म, तिमी एक्लै हुँदा भोलि फोन गर नि त।
ल, म एक्लै भएपछि मिस कल हान्छु नि, फोन गरेर ल, ब्यालेन्स छैन कि।
ल म ब्यालेन्स हालिदिन्छु नि है।
ल ल ल ल, by, Good night.
ल ल bye, good night.
ल हस्, तिमी पनि आऊ है।
सपनीमा आऊ है, नन्दलाई नलिकन एक्लै आऊ।
ल ल ल ल बाई।
ल बाई।
नहेर्नु न त्यसरी,
के हो भाउजू? ओहो, म त ल बे नभएको केटी, लभ पर्यो बोयफ्रेन्ड छ भन्नु, तपाईँ के भएको भने भाउजू?
घर कुरा नगर्नु है त्यहाँ, असुस्थ बोल्नु के सुन्छन्।
दाइ भइ भइकन,
तपाईँको दाइको बानी त्यही हो, घर बस्दैनन्, अनि के गर्नु त मैले?
अनि दाइ चाहिँ नि तपाईँहरूकै लागि भनेर कमाउन दुःख गर्न गए होइन र भने।
छोडिदिनु न, मेरो पहिल्यैदेखिको हो कि, पुरानो हो कि, म उसलाई बिर्सिनै सक्दिनँ।
अनि मेरो बोयफ्रेन्ड हुँदा चाहिँ तपाईँ मलाई गाली गर्ने कराउने।
अनि यस्तो नि त नानी, तपाईँ भनेको बिहे नभएको केटी हो।
ए म बे नभएको केटी बोयफ्रेन्ड बनाउन भएन, तपाईँ बे भयो जे गर्दै नि भयो, दाइलाई काठमाडौँ पठाउनु भयो काम गर्न।
यता सुन्नु न, तपाईँ कस्तो राम्रो ठाउँमा तपाईँको बिहे हुँदैछ अहिले, तपाईँलाई थाहा छ? कुल खानदानी हेर्नु, तपाईँ र म बिचको मात्रै कुरा हो के यो।
तपाईँले चाहिँ के गरिरहनु भएको यो थाहा? मम्मी बुवालाई भनिदिउँ, दाइलाई फोन गरेर भनिदिउँ, अहिले फोन गरेर भनिदिउँ कि
त्यस्तो कुरा नगर्नु न। मैले पनि त तपाईँलाई सपोर्ट गर्छु कि हरेक कुरामा। म उसँग बिहे गरेर जाने थोडी हो र।
जे गरेर गए पनि तपाईँले मेरो दाइलाई त धोका दिइरहनु भएको नि त भाउजू।
कहिलेकाहीँ यसो बोल्ने हो, दिइ छैन कि। दाइले त म माया गरिहाल्छु नि, कहाँ धोका दिन्छु। कहिलेकाहीँ भेट्ने, गफसफ गर्ने, यसो खाजासाजा खाने साथी मात्र हो क्या, त्यति हो, त्यति हो, त्योभन्दा अरू छैन कि।
खाजा साजा खाने मात्रै हो कि के के हो?
म दाइलाई कहाँ धोका दिन्छु त नि, साँच्चै हो के।
मैले त पत्याइनँ है भाउजू। कहिले चाहिँ दाइभन्दा पहिलादेखिको भन्नुहुन्छ, कहिले खाजा खाने साथी भन्नुहुन्छ।
दाइभन्दा पहिलादेखि नै हो होइन, मेरो बिहे नहुँदैको हो कि ऊ। अब उसँग बाबुआमाले त बिहे गरेर दिएनन् मलाई, तपाईँको दाइसँग बिहे गरिदिएँ होइन। अनि भए पनि उसलाई मैले बिर्सिन सकिनँ नि त,
तपाईँले बिहे भइसकेपछि त यस्तो गर्नु नहुने हो नि त।
माया लाग्छ नि नानी।
मेरो त बिहे नै भएको छैन र त मलाई गाली गर्दै हुनुहुन्थ्यो अघि त बोयफ्रेन्ड बनाएको भनेर। तपाईँले यस्तो गर्ने, अब म अहिले गएर मम्मी बुवालाई भनिदिन्छु, मम्मी
त्यसो नभन्नु न, चुप लाग्नु के सुन्छन्। तपाईँलाई माग्न आएको केटा पनि जान्छ तपाईँलाई छोडेर।
जाओस् न, त्यो गए त मलाई नै सहिलो हुन्छ।
त्यसो नभन्नु के नानी,
साँच्ची नभनौँ मम्मी बुवालाई?
नभन्नु के।
त्यसो भए तपाईँले मेरो कुरा नि कसैलाई नभन्नु।
मैले नि उसलाई माया गर्छु। अनि
त्यसो भए
कस्तो दोधारमा पारिदिएको कि तपाईँले मलाई।
भन्नु, अहिले भन्नु तपाईँ यो कुरा मेरो कुरा भन्ने कि नभन्ने घरमा, नत्र म नि भनिदिन्छु घरमा सबैलाई, मम्मीलाई बुवालाई, अनि दाइलाई पनि थाहा भइहाल्छ।
भोलि के गर्नु त नि?
यसै
ल ल, म भन्दिनँ नि त, म कसैलाई भन्दिनँ, मेरो कुरा पनि भन्न पाउनुहुन्न फेरि।
नभन्नेमा नभन्ने भन्दिनँ भाउजू, तर तपाईँले यो केटासँग मेरो बिहे कसरी भाँड्ने हो के गरी बिहे नहुने बनाउने हो त्यो तपाईँले विचार गर्नु।
तर एकदम राम्रो केटा हो कि नानी यो माग्न आएको।
होस्,
तपाईँ लभ गरेको केटा कस्तो छ के छ हामीलाई थाहा छैन नि त।
अब ऊ जस्तो भयो भने मलाई उसकै माया लाग्छ।
अब मैले के गर्नु पर्यो त ल भन्नु।
तपाईँले यो केटासँगको बिहे भाँडिदिनु, के गरी हुन्छ बिहे नहुने बनाइदिनु। यो केटाहरूले आफैले बिहे गर्दिनँ म यो केटीसँग भन्ने बनाइदिनु।
हुन्छ, अब तपाईँले भने जस्तै म गर्छु, तर तपाईँले यो कुरा मेरो सम्बन्धको कुरा दाइलाई बुवा आमा कसैलाई नसुनाउनु फेरि, हुन्छ नि?
सुनाउँदिनँ। हुन्छ,
पक्का ल, शर्त राख्नु।
मैले भने जस्तै तपाईँले गर्नुभयो भने तपाईँको कुरा पनि म पक्का हो।
गर्छु ल, पक्का हो नि? मेरो पछिसम्म जान्छ फेरि, मेरो लङ टाइम जान्छ कि मेरो, बुझ्नुभयो नि? दाइलाई धोका म दिन्न, तपाईँको बिहे हुन पनि दिन्न, म दाइलाई धोका पनि दिन्न।
यो मेरो बिहे हुन दिनु भएन तपाईँले। हो, मेरो बोयफ्रेन्डको बारेमा पनि कसैलाई थाहा नहोस्।
हुन्छ ल, म त्यसै गरेर छुटाउँछु।
म तपाईँको कुरा नि कसैलाई भन्दिनँ ल, पक्का भयो।
ल ल, त्यसो पक्का ल, धोका दिन पाउनुहुन्न,
तपाईँले पनि धोका दिन पाउनुहुन्न।
म त दिन्न दिन्न।
मेरो बिहे भाँडिदिनु।
तपाईँको बिहे भाँड्ने काम मेरो भयो। ल म त्यही गर्छु, आज चुप्प लाएर सुतौँ होइन, अनि भोलि म जसरी हुन्छ गर्छु।
आजको हाम्रो कुरा यहीँ सक्यो, अहिले यहीँ सिद्धियो, पाएन।
तपाईँ र म बिच मात्रै यहीँ सिद्धियो, यो कुरा ढोकाबाट बाहिर जान पाएन, हामी दुइटा बिच। भोलि यदि केही गरी मैले थाहा पाएँ भने म तपाईँलाई पनि छोड्दिनँ नि फेरि, है त?
हो, भोलि मेरो बिहे भाँडिदिनु पर्यो तपाईँले।
बाँड्छु एकदम एकदम। ल जसरी हुन्छ जे गरेर हुन्छ म तपाईँको बिहे भाँड्ने भएँ, भयो नि त?
भयो।
ल सुत्नु त्यसो भए। अब मैले तपाईँलाई धेरै विश्वास गर्छु, घात नगर्नु है त,
मैले नि तपाईँलाई विश्वास गरेको छु नि भाउजू, हाम्रो यहाँको कुरा यहीँ सक्यो अहिले।
म घात गर्दिनँ। सकियो ल, हुन्छ, विश्वास गर्नु न।
ल भयो त, दुईजनाले तपाईँको पनि तपाईँको कुरा ढुक्क भयो, मलाई पनि आनन्द भयो।
दाइलाई नभनिदिनु है झुकेर पनि, फेरि दाइले मलाई निकालिदिन्छ नि।
भन्दिनँ भाउजू, भन्दिनँ। तपाईँले मैले भने जस्तै गर्नुभयो भने मैले किन भन्ने हो र?
ल ल त्यसो भए ल ल सुतौँ ल।
सुतौँ
खुसी लाग्यो है त मलाई सपोर्ट गरेकोमा है, धेरै खुसी भयो म नि है।
सुतौँ भाउजू, अब आउनु आउनु।
टेन्सन भएको थियो, धन्न कुरो मिलाइदिनु भयो, जे होस् खुसी भएँ।
झन् सहिलो भयो नि तपाईँलाई।
हो नि।